स्वादमा स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो। Classic Tech, when speed and reliability matter. Delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकहरू, आज हामी भूकम्प पीडितहरूको कष्टकर दैनिकीको बारेमा चर्चा गर्दैछौँ। अहिले अधिकांश भूकम्प पीडितको दैनिकी त्रिपालमुनि बितिरहेको छ। बर्खायाम त थेगेका पीडितहरूले चिसो पनि थेगिहाल्छन् नि भन्ने सोचेको होला सरकारले, तर भूकम्प पीडितहरू चिसोकै कारण अकालमा ज्यान गुमाउन बाध्य छन्। भूकम्प प्रभावित जिल्लाहरूमा अहिले चिसोका कारण मृत्युवरण गर्नेहरूको संख्या बढ्दै गइरहेको छ। यो हेर्नुहोस्।
लागि पहिला पहिला त पाइएन, अहिलेको लागि चाहिँ छैन। पाउने रहेछ भनेर बाँड्दै होला, दिने रहेछ भन्दैछ। रात आयो रात आयो भने रात भने म तपाईँ हातै हान्नुलाई भनेर भनेको, रात आयो रात नि जानुपर्छ भनेर भने।
यी नुवाकोटकी गङ्गा कुँवर, नुवाकोट खानी गाउँ 5मा यिनको घर थियो। वैशाख 12 गतेको भूकम्पले घर क्षतविक्षत बनाइदियो। धन्न ज्यान चाहिँ जोगियो। त्यसपछि उनको बास तिरपाल मुनि छ। तर भूकम्प गएको 9 महिनापछि भूकम्पले तोड्न नसकेको उनको खुसी नामेट बनाइदिएको छ। उनका श्रीमान 44 वर्षीय काजी कुँवरको मृत्यु भएको छ चिसोका कारण।
अहिले समय चिसो छ, तल हरा सुत्नु भएको थियो, सिरक यताउता भयो होला, चिसोले जाँदाखेरि नन्दले बोलाएर जाँदाखेरि हात जम्मै हिमाल बनिरहेको रहेछ चिसो। अनि लुगा ओढाएर त हात यस्तो यस्तो गरेर गोडा यस्तो यस्तो गरेर केही 24 घन्टासम्म नि होस आएन। यहाँ ल्याएर पनि 24 घन्टाभित्रमा आयो कि आएन कि होस आयो। होस आएर राम्रै थियो, फेरि बोल्ने, चिया खाने, पानी खाने राम्रै थियो। बल्ल बल्ल 8 बजेबाट 1 बजीसम्म डक्टरहरूले पौराउनु भएको, अनि राम्रै बेलुकाबाट फेरि च्याप्यो।
सरकारले 95% भूकम्प पीडितलाई न्यानो कपडा किन्नका लागि 10,000 वितरण गरेको जनाएको छ। तर त्यो रकम समयमा नपाउँदा कतिपय भूकम्प पीडितले अकालमा ज्यान गुमाउनु परिरहेको छ। सरकारले उपलब्ध गराउने न्यानो कार्यक्रम बापतको राहत रकम समयमै नपाउँदा नुवाकोट लगायत विभिन्न जिल्लाका भूकम्प पीडितहरू चिसोका कारण ज्यान गुमाएका घटनाहरू बढ्न थालेका छन्। यसअघि नुवाकोटको घ्याङफेदी, शिखरबेसी, दाङसिङ गाविसमा चिसोका कारण भूकम्प पीडितहरूको ज्यान गइसकेको छ। विश्वकै सफल अर्थमन्त्रीको तकमा पाएका पूर्व अर्थमन्त्री रामशरण महतको जिल्ला हो नुवाकोट। महतले उत्कृष्ट अर्थमन्त्रीको तकमा भिड्दै गर्दा नुवाकोटमा भने त्रिपाल मुनि बसेकाहरूको चिसोका कारण ज्यान गइरहेको छ। हुन त भूकम्प लगत्तै सरकारले वितरण गरेको राहतमा उनकै स्वकीय सचिवले अनियमितता गरेको घटना बिर्सेका छैनन् नुवाकोटवासीले। अहिले नुवाकोटवासीको बिचल्ली छ। भूकम्प प्रभावितहरूलाई चिसोबाट सुरक्षित बनाउन सरकारले मङ्सिर महिनाभित्रै दिने भनेको न्यानो कार्यक्रमको रकम समयमै उपलब्ध नगराउँदाको परिणाम पीडितहरूले मृत्युवरण गर्नुपर्ने अवस्था आएको छ। हिउँद्याम लागेसँगै हिमाली तथा उच्च क्षेत्रमा हिमपात र समथर स्थानमा तुषारोको प्रभावले चिसो अधिकतम हुँदा भूकम्पको कारण घरबारविहीन भएका पीडितहरूको दैनिकी कष्टकर भइरहेको छ। अस्थायी टहराको कष्टपूर्ण बसाइमा दैनिकी चलाउँदै आएका पीडितहरूको अवस्था अहिलेको तुषारोले थप दयनीय बनाएको छ।
यो अहिले चाहिँ हाम्रो ठाउँ भनेको अलि बढी चिसो हुने र बिहान पनि घाम नलाग्ने, बेलुका पनि त्यति चाहिँ चाँडै नै घाम जाने हुँदा बढी चिसो भएर यो दुःखद घटना घट्यो। जुन घटनाको कारणले गर्दा अहिले राज्यले उनीहरूको बसोबास गर्ने ठाउँ नभएको अवस्थाले गर्दा राज्यले चाहिँ यो उदासीनता देखाएको हुँदा यो खालको घटना घट्न पुगेको जस्तो लाग्छ मलाई।
नुवाकोटमा यसअघि चिसोकै कारण दाङसिङ 4का 83 वर्षका भैरव सुनार र उनका छोरा 56 वर्षका जितबहादुर सुनारको मृत्यु भएको थियो।
जस्ता काण्डमा मुछिएका पूर्व अर्थमन्त्रीको जिल्ला नुवाकोटमा भूकम्प पीडितले चिसोको ठिहीमा ओत लाग्ने जस्ताको टहरा समेत पाउन सकेका छैनन्।
जस्ता खोज्दा खोज्दै पनि अब तपाईँको जस्ता पनि पाएन यिनीहरूले। नपाएपछि उनीहरू त्यही चिन्ताले पनि भयो होला। अनि यो चिसोले गर्दाखेरि उनीहरूलाई छोरो चाहिँ निमोनिया भएछ र बुढो चाहिँ फेरि वृद्ध अवस्था 83 वर्षको मान्छे। अनि त्यहाँबाट दाङसिङबाट चाहिँ तपाईँको मुल्थला भन्ने ठाउँमा साइलो छोरो बस्छ, त्यहाँ आएको, त्यहीँ ऊ तपाईँ चाहिँ चिसोले गर्दाखेरि ऊ मृत्यु भएछ।
यसअघि भूकम्पपछि चिसोले कठ्याङ्ग्रिएर भूकम्प प्रभावित जिल्लाहरूमा पीडितहरूको मृत्यु भइसकेको छ। दोलखामा मात्रै 13 जनाले चिसोकै कारण ज्यान गुमाइसकेका छन्। त्यस्तै सिन्धुपाल्चोकमा समेत 10 जनाको ज्यान गइसकेको छ। सरकारको न्यानो कपडाको आशमा बसेका उनीहरू चिसोकै कारण मृत्युवरण गर्नु परेको छ। यता गोर्खाको बारपाक, लारपाक लगायतका स्थानहरूमा हिमपातले उस्तै पिरोलिरहेको छ। शनिबार गोर्खाको बारपाक, लारपाक लगायतका स्थानहरूमा भारी हिमपात भएपछि त्रिपाल मुनि बसिरहेका भूकम्प पीडितहरूको बिचल्ली भएको छ। हिउँ परेपछि पालबाट पानी चुहिएर र जमिनको हिउँ पग्लेर टहराभित्र बस्नै नसकिने भएको छ। जाडोयाममा यस्तो अवस्था आउँछ भनेर स्थानीयले सरकारी निकायको ध्यानाकर्षण गराएका थिए, तर कुनै चासो दिएन, पहल भएन। लारपाकबाट विस्थापित भई गुप्सी पाखामा बस्दै आएका करिब 600 घरधुरी बिचल्लीमा परेका छन्। पालभित्रका खानेकुरा र लुगा सबै भिजेर कामै नलाग्ने भएको छ। यद्यपि सरकारले आइतबार त्यस क्षेत्रमा उद्धार र राहतका लागि टोली पठाएको छ।
भूकम्पको केन्द्रबिन्दु गोर्खामा हिमपातले भूकम्प पीडितको बिचल्ली बनाएको छ। बिरामी पर्नेहरूको संख्या बढ्दो छ। समयमा उद्धार र राहत नपुगे उनीहरूको मृत्यु नहोला भन्न सकिँदैन। दोलखा, सिन्धुपाल्चोक, रामेछाप लगायतका जिल्लाहरूमा चिसोकै कारण भूकम्प पीडितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। राजनीतिक दाउपेचमा अल्झिरहेका राजनीतिक दल र ढिला सुस्तीका पर्याय कर्मचारी तन्त्रका कारण भूकम्प पीडितको बिचल्ली हुँदै गएको छ। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि प्राइम स्टोरीमा पुनः स्वागत छ। आज हामी यो चिसोको मौसम र यो चिसोमा भूकम्प पीडितको कहाली लाग्दो कथामा केन्द्रित छौँ। ब्रेकअघि हामीले नुवाकोटका भूकम्प पीडितहरूको कथा र गुनासा प्रस्तुत गर्यौं। नेपालमा विनाशकारी भूकम्प गएको 9 महिना बितिसकेको छ, तर भूकम्प पीडितहरूको अवस्था भने उस्तै रहेको छ। भूकम्पबाट घरबार विहीन भएकाहरू अझै पनि यो चिसोमा रात बिताउन बाध्य छन्। गोर्खामा पछिल्लो समय हिमपातले बिचल्ली बनाएको छ। उनीहरू भनिरहेका छन्, सरकारले हामीलाई हेरेन, राज्यले दुःख बुझेन। आखिर यो विषम परिस्थितिमा राज्यले के गरिरहेको छ त? यो हेर्नुहोस्।
गोर्खाका बारपाक, लारपाक लगायतका क्षेत्रहरूमा हिमपातका कारण भूकम्प पीडितको बिचल्ली भएको खबर सार्वजनिक भएपछि आइतबार बिहान प्रधानमन्त्री केपी ओलीले आकस्मिक बैठक बोलाए। गृहमन्त्री, सुरक्षा निकायका प्रमुख लगायतको उपस्थितिमा भएको बैठकमा हिमपातबाट प्रभावित स्थानहरूमा तत्काल उद्धार लगायत राहत पुर्याउन प्रधानमन्त्रीले निर्देशन दिए।
त्यो ठाउँमा तुरुन्तै जनतालाई राहतको कामहरू कसरी पुर्याउने भन्नको लागि हामीले निर्णय गरेका छौँ र अहिले अब तुरुन्तै त्यो ठाउँको स्थिति के छ भनेर सेनाको हेलिकप्टर तुरुन्त त्यहाँ जाँदैछ र त्यसमा गृह मन्त्रालयका अधिकारीहरू पनि जानुहुन्छ। उहाँहरूले गएर त्यो ठाउँको हेर्ने, स्थिति अवस्था हेर्ने, त्यहाँ कुनै व्यक्तिलाई उद्धार गर्नुपर्ने रहेछ भने तुरुन्तै उद्धार गर्ने, चिकित्सकको टोली पनि सँगसँगै जान्छ र त्यसबाहेक थप त्यहाँ तुरुन्तै अरू केही काम गर्नुपर्ने हो भने त्यो अध्ययन गरेर तुरुन्तै आउने।
वैशाख 12 गतेको भूकम्पको केन्द्रबिन्दु हो गोर्खाको बारपाक। भूकम्पपछि त्यहाँको अवस्था कस्तो छ जगजाहेर नै छ। अहिले जाडो महिना छ, अझै पनि भूकम्प पीडितहरू त्रिपाल मुनि रात गुजारिरहेका छन्। पुस माघको जाडोमा त्रिपाल मुनिको बसाई पक्कै पनि कल्पना गर्न सक्दैनौँ हामी, उनीहरू त भोगिरहेका छन्। यो जाडो थेग्न नसकेर राजनीतिक दलका बैठकहरू घाम ताप्दै हुने गरेका छन्। केही समयअघि तीन दलको बालुवाटारमा बसेको बैठक जाडोका कारण बाहिरै बसेको थियो। आइतबार काङ्ग्रेसको केन्द्रीय समितिको बैठक घाम ताप्दै छतमा भयो।
हामी बैठक बस्नका लागि त न्यानोको खोजीमा हुन्छौँ भने भूकम्प पीडित त रात काटिरहेका छन् त्रिपाल मुनि। गोर्खाका बारपाक, लारपाक, गुप्सीपाखा, घ्याचोक लगायतका क्षेत्रहरूमा परेको हिमपातले त्यहाँका बासिन्दाको बिचल्लीपछि मात्र सरकारका अधिकारी ती स्थानको निरीक्षण र उद्धार गर्न पुगेका छन्। यद्यपि यो स्थितिको मूल्याङ्कन राज्यले नगरेको भने होइन। आइतबार विकास समितिको बैठकमा गृहमन्त्री शक्ति बस्नेतको यो भनाइबाट पनि प्रष्ट हुन्छ, हिमाली क्षेत्रका भूकम्प पीडितको यो समयमा बिचल्ली हुन्छ भन्ने विषयमा सरकार जानकार नै थियो।
अब सामान्यतः हिमपात अब नेपालको हिमाली क्षेत्रमा, हिमाली जिल्लाहरूमा यो एउटा नियमित प्रक्रिया हो। हिमपातको मात्र दृष्टिले हेर्दाखेरि एउटा, किनकि मैले जाने अनुसार डोल्पा जिल्लाको 6-7 वटा गाविसहरू यस्ता छन्, यो सिजनमा त्यहाँको मोर देन 75% मान्छेहरू त्यो इलाकाबाट तराईतिर झर्ने गर्दछ। त्यहाँ बुढापाकाहरू मात्र सबै खाद्यान्नको जो गरेर यो सिजनमा केही निश्चित मान्छेहरू बुढापाकाहरू मात्रै रहने अवस्था हुन्छ। यो एउटा नियमित प्रक्रिया हो। तर अहिलेको विशिष्ट समस्या थप के हो भन्दाखेरि भूकम्पको कारणले अब आवासविहीन भएका र टेन्टमा बसिराखेका मान्छेहरू अब यो हिमपातबाट अब म्याक्सिमम प्रभावित हुन सक्ने अवस्था चाहिँ जरुर देखिएको छ। यो स्थिति अहिलेको विशिष्ट समस्या हो। जो भूकम्प प्रभावित इलाकाहरू छन् जहाँ आवासको व्यवस्था गर्न सकिएको छैन र त्यहाँ टेन्टमा नै रहनुपर्ने स्थितिको कारणले त्यहाँ पनि अझ अस्थायी व्यवस्थापनको रूपमा पनि नितान्त अस्थायी टेन्टमा नै रहेको ठाउँहरूमा यो हिमपातले बेसी प्रभावित गरेको छ।
चुनौतीका खाडल तेर्सिएको बेला प्रधानमन्त्री भएका एमाले अध्यक्ष ओली अहिले अन्टसन्ट बोले भन्दै चौतर्फी आलोचना भइरहेको छ। अर्कोतर्फ भूकम्पले क्षति पुर्याएका स्थानहरूको पुनर्निर्माणमा ढिलाइ भइरहेको भन्दै दबाव पनि आइरहेको छ। आइतबार प्रधानमन्त्री ओली सुरक्षा परिषदको आकस्मिक बैठकपछि विकास समितिको बैठकमा पुगेका थिए। भूकम्प पीडितलाई राहत वितरण र पुनर्निर्माणको कामका बारेमा विकास समितिले छलफलका लागि प्रधानमन्त्री ओलीलाई बोलाएको थियो। बैठकमा प्रधानमन्त्री ओलीले भूकम्प पीडितहरूलाई न्यानो कपडा किन्न सरकारले 5.5 अर्ब वितरण गरिसकेको बताएका छन्। प्रधानमन्त्री ओलीका अनुसार 95% भूकम्प पीडितहरूले प्रति परिवार 10,000 पाइसकेका छन्।
सन्तोषजनक नै वितरण भन्नुपर्छ, किन यस्तो बेलामा जहाँ जति बेला गाविस गाविसमा सचिव नभएको अवस्था अथवा दुर्गम गाउँहरू जहाँ यातायात पुग्दैन, जहाँ पुर्याउन गाह्रो छ, त्यस्ता ठाउँहरूमा, त्यस्ता दुर्गम अवस्था र विपदका अवस्थाहरूमा पनि जुन ढङ्गले 4 अरब 90 करोडभन्दा माथि अहिले भर्खर गृहमन्त्रीजीले जानकारी गराउनु भयो मलाई 5 अरब 50 करोडको हाराहारीमा वितरण भइसकेको छ र अब लगभग 50 करोडको हाराहारीमा मात्रै बाँकी छ भन्ने कुरा आइसक्यो। हामीले 5 करोड 99, 5 अरब 99 करोडको भइसकेको छ र वितरण भइसकेको छ।
प्रधानमन्त्री ओलीले हिमाली क्षेत्रमा थप न्यानो कपडा वितरण गर्ने घोषणा गरेका छन्। हिमाली क्षेत्रका 6000 भूकम्प पीडितका लागि थप न्यानो कपडा वितरण गर्ने प्रधानमन्त्री ओलीले दावी गरेका छन्। प्रधानमन्त्री ओलीले भूकम्प पीडितको संख्या विभिन्न निकायबाट भिन्न भिन्न आएका कारण सरकारलाई निर्णय गर्न समस्या देखिएको बताएका छन्। हुन त सरकारले भूकम्प पीडितका लागि विशेष व्यवस्था गर्ने भनेपछि अहिले भूकम्प प्रभावित विभिन्न जिल्लाहरूमा वास्तविक घरधुरी भन्दा पूर्ण क्षति भएका घरधुरीको संख्या बढी देखिएको छ। भूकम्प प्रभावित गोर्खा जिल्लामा 2068को जनगणना अनुसार वास्तविक घरधुरी संख्या 60,000 हो, तर भूकम्पपछि 66,506 जनाको पूर्ण क्षति भएको जिल्ला दैवी प्रकोप उद्धार समितिले अद्यावधिक गरेको छ। अझ आंशिक क्षति भन्दै 13,880 जनाको निवेदन परेको छ। जनगणनामा भएको घरधुरी संख्या र अहिलेको संख्या हेर्दा 20,000 भन्दा बढी घरहरू थपिएका छन्। यता दोलखाको आँकडा अझ बढी छ। दोलखामा 2068को जनगणना अनुसार घरधुरी संख्या 45,688 हो। अहिले पूर्ण क्षति र आंशिक क्षति गरी घरधुरी संख्या 87,968 पुगेको छ। यो संख्या 2068को जनगणना भन्दा झन्डै 36,000ले बढी हो। यस्तै संख्या अन्य भूकम्प प्रभावित जिल्लाहरूमा पनि यसरी नै बढेको छ। अर्थ सचिव लोकदर्शन रेग्मीको यो भनाइले यसलाई प्रष्ट बनाउँछ।
कतिपय जिल्लाबाट आएको तथ्याङ्क हाम्रो तथ्याङ्क विभागबाट आएको हाउस होल्ड सङ्ख्याको दोब्बर जस्तो पनि छ। यसलाई भेरिफिकेसन गर्नको लागि प्रधानमन्त्री कार्यालयको सचिवज्यू, अर्थ मन्त्रालयको सचिव, गृह मन्त्रालयको सचिव हामी सँगै बसेर एउटा टेक्निकल टिम बनाएर तथ्याङ्क भेरिफिकेसन गरेर आवश्यकता अनुसार उपयुक्त परिवारलाई राहत उपलब्ध गराउन, यो प्रयोजनको राहत उपलब्ध गराउन कति रकम चाहिन्छ भने हामी निकासा दिन तयार छौँ।
यद्यपि उनले भूकम्प पीडितको आवास निर्माणका लागि प्रति परिवार 2 लाख अनुदान दिन 9 अर्ब 50 करोड निकासा भइसकेको बताए। न्यानो कपडाका लागि तत्काल 10,000 दिने सरकारको घोषणापछि घरधुरी संख्या भ्वात्तै बढेको छ। सरकारी निकायलाई घरधुरी संख्या यकिन गर्न नै समस्या परिरहेको अवस्थामा अन्य पुनर्निर्माणको काम अगाडि बढाउन तत्काल सम्भव देखिएको छैन। यद्यपि पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावलीले भने माघ 2 गते भूकम्प सुरक्षा दिवसदेखि आगामी वैशाख 12 सम्म पुनर्निर्माण महाअभियानको थालनी हुने दावी गरेका छन्।
माघ 2 गते चाहिँ राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसर पारेर पुनर्निर्माण सम्बन्धी कामको अभियानको एउटा चाहिँ थालनी गर्ने र यसले एउटा कन्फिडेन्स नेसनल लेभलमा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप गर्ने सबैभन्दा भाइटल कुरा छ, महत्त्वपूर्ण कुरा छ भन्ने लाग्छ। त्यो कुरा चाहिँ सुरुवात गर्दै वैशाख 12 जतिखेर हामीलाई चाहिँ योभन्दा अगाडि भूकम्पले हामीलाई चाहिँ हल्लायो, त्यही टाइममा पुनर्निर्माणको चाहिँ कामका साथमा एक खालको भाइब्रेसन मुलुकमा सिर्जना गर्न सक्ने गरेर चाहिँ यो माघ 2 देखि वैशाख 12 सम्मको पुनर्निर्माणको महाअभियानको थालनीको हिसाबले, शुभारम्भको हिसाबले चाहिँ कार्यक्रमहरू लैजाने र 12 गतेसम्ममा सबै गाविसहरूमा कम्तीमा पनि घर निर्माण सम्बन्धी, आवास निर्माणसँग सम्बन्धित कामहरू अगाडि बढाउने खालको सोच अगाडि सारेको कुरा।
भूकम्प गएको 9 महिना पुगिसकेको छ। यो अवधिमा भूकम्प पीडितले राहत बाहेक अन्य केही पाउन सकेका छैनन्। सरकारले पुनर्निर्माणको काम अघि बढ्छ भनेकै महिनौ बितिसकेको छ, तर राजनीतिक भागबण्डाका कारण पुनर्निर्माण प्राधिकरण गठन गर्नै समय लागेको छ। सभासद अमृत बोहरा 9 महिनाको अवधिमा दुई देशलाई जोड्ने सडक मर्मत गर्न नसकेको अवस्थामा ठूला कुरा मात्रै नगर्न मुख्य सचिव र प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। जाडो जान लागिसकेको अवस्थामा हामी न्यानो कपडाको योजना बनाउँदैछौँ भन्दै सभासद बोहराले सरकारदेखि कर्मचारी तन्त्र गम्भीर हुन आग्रह गरे।
मेरो भनाइ उहाँहरू यहाँ अरू जिम्मेवार पदाधिकारीहरू पनि हुनुहुन्छ, मुख्य सचिवजी त हुनुहुन्न, सुन्नुपर्ने मान्छे उहाँ पनि हो, प्रधानमन्त्रीजी पनि हो। किनभने अब यो हामीले खालि अरू ठुल्ठुला अलिकति कुराहरू मात्रै गरेर भएन। मैले भूकम्पले बिगारेको अरनिको राजमार्ग आज 9 महिना व्यतीत भइसक्यो, 9-9 महिनासम्म पनि आजसम्म त्यसलाई सुचारू गर्न सकिएको छैन। अब यसमा भौगोलिक कारण मात्रै हुन्छ, अरू कतिपय कारण मात्रै हुन्छ। हामीले किन एउटा त दुई देशलाई जोड्ने एउटा मैत्रीपूर्ण मार्ग नाकाबन्दीले यत्रो जनतालाई यत्रो अवस्था समस्या बनाएको छ, यस्तो स्थितिमा त्यसलाई खोल्ने विषयमा चाहिँ युद्ध गतिमा हामीले कार्य तत्परता लिनुपर्छै पर्दैन, किन यो भएन यो कुरा?
हुन्छ।
र अनि त्यहाँदेखि यो मेरो अन्तिम कुरा के हो भन्दाखेरि यो तात्कालिक राहत इत्यादि कुराहरू हुँदै गर्छ, जाडो गइसक्यो, अझै न्यानो कपडाको बारेमा यहाँ योजना सुन्दैछौँ, कहिले पाउने हो त्यो मलाई थाहा छैन। तर हामीले कमसेकम मान्छेलाई स्थायी रूपबाट घर बनाउनको निम्ति तत्काल भौगर्भिक अध्ययन गर्ने, तिनलाई नक्सा उपलब्ध गराउने, तिनलाई त्यो सजिलो ढङ्गले अनुदान राहतहरू उपलब्ध गराउने विषयमा नि के छ त्यसको ठोस योजना, यो चाहियो कि?
भूकम्पपछि कार्य ढिला हुनुमा राजनीतिक कारण त छँदैछ, कर्मचारी तन्त्रको ढिला सुस्ती पनि प्रमुख कारण बनेको जानकारहरू बताउँछन्। विकास समितिका सभापति रविन्द्र अधिकारी राजनीतिक कारण मात्र देखाएर उम्किने अवस्था नभएकाले कर्मचारी तन्त्र जिम्मेवार नबन्दा समस्या देखिएको बताउँछन्।
हो, यसको लागि राजनीतिक कारण चाहिँ एउटा महत्त्वपूर्ण छ, तर राजनीतिक कारण मात्रै देखाएर उम्कने अवस्थाको मात्रै पनि छैन है। हाम्रो कर्मचारी तन्त्र अथवा ब्युरोक्रेसी स्थायी सरकार हो, लाइभ कन्स्टिट्युसन हो, कन्स्टिट्युसन इम्प्लिमेन्टेसन लाइभ कन्स्टिट्युसन हो भने मलाई लाग्छ यो कुराहरूको चाहिँ ल्याप्सेस कम हुनुपर्दछ। यदि होइन राजनीति उठ्दा उठ्छ बस्दा बस्छ मात्रै भन्ने हो भने अर्कै कुरा भयो, होइन लाइभ कन्स्टिट्युसनहरू यो निरन्तर छ भन्ने ठान्ने हो भने यो एउटा चाहिँ गम्भीर प्रश्न हो। हामी पुनर्निर्माणसँग सम्बन्धित सबै क्षेत्रमा त्यस हिसाबबाट प्रभावकारी काम गर्न सकिरहेका छैनौँ। र सबैभन्दा अर्को डरलाग्दो पक्ष के हो भने हामी एक वर्ष अगाडि हामी तँलाई यो दिन्छौँ भन्ने घोषणा गर्छौँ, एक वर्षसम्म पाउँदैन भने त्यसप्रति नागरिकको के हुन्छ? बरु म त आज भन्न चाहन्छु, तपाईँले दिने बन्दोबस्तको सबै तारतम्य नमिलाइकन आज दिन्छु भनेर घोषणा नगर्नुहोस्, ताकि भनेको एक हप्तामा 10 दिनमा चाहिँ त्यो उसका डेलिभरी दिन सकियोस्, त्यो मात्रै गरौँ। त्यसले गर्दाखेरि यस्ता कतिपय कुराहरू छन्, आशा देखायो, धेरै अपेक्षा देखाउनुहुन्छ एकछिनमा अनि एकदमै छिटो निराशामा बदलिन्छ।
सरकारले युद्ध स्तरमा काम अगाडि बढाउने घोषणा गरे पनि कछुवा गतिमा काम भइरहेको अनुभूति भूकम्प पीडितले गरेका छन्। सरकारको योजना सुन्दा तत्काल आवास निर्माण गरिहाल्ने अवस्था पनि छैन। भूकम्प प्रतिरोधी घर बनाउनु पर्ने र त्यसको डिजाइन सरकारी निकायले दिने भएकाले पीडित आफै घर बनाउन सकिरहेका छैनन्। तर सरकारी निकायको कामको गतिले भूकम्प पीडितको बिचल्ली हुँदै गइरहेको छ।
आशै आशमा दिनहरू बित्दैछन्। आज नभए भोलि, भोलि नभए पर्सि राज्यले अवश्य पनि हेर्नेछ भन्ने आशा अझै मरेको छैन। तर राज्यको कानमा भने अझै बतास लागेको छैन। राज्यले आज 9 महिना बितिसक्दा पनि भूकम्प पीडितहरूको पीडा महसुस गर्न सकिरहेको छैन। गर्मी वर्षा कटिसक्यो, यो सर्दीमा थुप्रै पीडितहरूले आफ्नो ज्यान गुमाइसकेका छन्। सरकारले भूकम्प प्रभावित जिल्लाहरूको पुनर्निर्माणका लागि योजनाहरू त ल्याएको छ, तर कार्यान्वयन धीमा गतिमा छ। युद्धस्तरमा काम गर्ने घोषणा गरेको सरकारको काम कछुवा गतिमा छ। यसतर्फ सरकार गम्भीर बन्न आवश्यक देखिन्छ। आजलाई यति भन्छौँ। आजको लागि यस प्राइम स्टोरीबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।
अब ठाउँ वाइ आलु तामाको स्वादमा स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो। Classic Tech, when speed and reliability matter. Wish for reliable lifestyle.